दर्शकबिन, गुराँसको भाइ प्रबल अहिले लाइभमा रुँदै रुँदै मेरो दिदीले यस्तो गर्नुभयो भन्दै यसरी आएका छन्। हेर्नुहोस् जस्ताको जस्तै यो छोटो क्लिप।
तपाईहरुलाई त थाहा छँदैछ, गुराँस लिम्बू उहाँ हुनुहुन्छ दिदी। अब मैले मनदेखि मानेको दिदी हो, उहाँले नि मलाई अब मनैदेखि मान्नुभयो र यति धेरै माया, यति धेरै साथ सपोर्ट दिनुभयो। अनि केही भिडियोहरूले गर्दा लास्टै चित्त दुख्यो क्या गाइस। आज जाँदैछु र त्यस्तै भयो, साथीले पनि अब घात गर्यो, जाँदा जाँदै त्यसले पनि दिदीसँग नराम्रो बनायो। दिदीले के कति भनेको छ, के कति गरेको छ थाहा छ, मनमा छ। मलाई पनि दिदीले नगरेको होइन, गरेकै छ। मैले दिदीलाई केही भनेको पनि छैन, कोसँग कुरा गरेर हिँडेको पनि छैन। अब आखिरमा म नराम्रो भइहालेँ, केही छैन गाइजहरू, त्यही हो कुरा। अब जान्छु, के भन्नुहुन्छ बुझौँ, उताको कुरामा अब सुन्नुपर्ने हुन्छ, के भन्दो रहेछ, कसो भन्दो रहेछ। अब
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा टाइटेले झोले झोलो पालासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै आजको कन्टेन्ट हजुरले देखिसक्नु भएको छ। अहिले चाहिँ विवादमा आउनुभएको गुराँस दिदी र भाइको, जो प्रबल भाइको चाहिँ दुईजनाको विवाद चलिराखेको थियो र उहाँ विवाद चलिसकेपछि अहिले भाइ आफ्नो गल्ती के हो र दिदीले मलाई के गर्नुभयो, कसो गर्नुभयो र समाजले कसो गर्यो, सोसियल मिडियाले कसो गर्यो, मलाई सोसियल मिडियामा मलाई कति गाली गरिराख्नु भएको छ भन्दै अहिले भाइ यसरी लाइभमा आएर चाहिँ यसरी आफ्नो दुखेसो पोखिराख्नु भएको छ। र दर्शकबिन, अब उहाँहरूको विवाद भनेको तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। हिजो अस्तिको दिन होइन, उहाँहरूको चाहिँ एकदमै भाइ र दिदीको चाहिँ लफडा परेको थियो, जो चाहिँ दिदीले पनि भाइलाई चाहिँ राम्रै गरेर राखेको भनेर भन्नुभएको छ। मैले अहिलेसम्म राम्रै गरिराखेको थिएँ, तर अहिले आएर जुन काले भन्ने भाइको साथीले गर्दाखेरि म फसेको हुँ भन्दै भाइले भनिरहेछ। र जुन भाइ चाहिँ प्रबलले चाहिँ जो कालेलाई मैले बोलाएको थिएँ, काले पनि आएन, तर यसले गर्दाखेरि मैले नराम्रो भएँ, मलाई दुनियाँले नराम्रो भन्यो, तर हाम्रो सम्बन्ध राम्रै थियो। जो चाहिँ मैले गुराँस दिदीलाई पनि मैले राम्रै गरेर राखेको थिएँ अहिलेसम्म, र दिदीले पनि मलाई राम्रै गर्नुभएको थियो। हाम्रो रिलेसन यति राम्रो थियो कि यति राम्रो थियो, हाम्रो सङ्लो पानी जस्तो आकाश उग्रेको जस्तो हाम्रो यति धेरै त्यो प्रगाढ सम्बन्ध थियो भन्दै भाइले चाहिँ अहिले एकदमै दुखेसो पोख्दै अहिले लाइभमा आइराख्दाखेरिको यो दृश्य हो। तपाईँहरूले देखिराख्नु भएको छ। मैले यहाँभन्दा अगाडि नै छोटो क्लिप राखेँ भाइले, जो भाइले भन्नुभएको छ कि मेरो गल्ती केही थिएन, तर मलाई गल्ती बनाइयो, दिदीले पनि मलाई यति धेरै गलत सोच्नुभयो मेरो दिदीले होइन, मैले दिदीसँग यति धेरै राम्रो गरेर चाहिँ मैले बसेको थिएँ, दिदीलाई राम्रै गरेको थिएँ सधैँभरि, तर मलाई गलत देखाइयो, म कहिले पनि यस्तो गलत छु जस्तो लाग्दैन। र तपाईँहरूले दुईतर्फी कुरा सुनेर मात्रै मलाई मेरो चाहिँ म कस्तो हुँ, म के हुँ, दुईतर्फी कुरा सुनेर तपाईँहरूले भनिदिनु होला। यत्तिकै मलाई लालछना आरोप चाहिँ नलगाइदिनु होला, गाली नगरिदिनु होला भन्दै भन्नुभएको छ भाइले। र भाइलाई अत्यन्तै गाली आएको छ अहिले, जो चाहिँ गुराँस दिदीको सपोर्टर जो जो हुनुहुन्छ उहाँहरूले भाइको लागि धेरै गाली गर्नुभएको छ, तर भाइको पनि कुरा सुनिदिनु होला दर्शकबिन। तपाईँहरू सम्पूर्णले जो जो चाहिँ हुनुहुन्छ गुराँस दिदीको चाहिँ फ्यान हुनुहुन्छ, जो चाहिँ सपोर्टर हुनुहुन्छ, उहाँ भाइ जो प्रबल भाइको पनि साथ, प्रबल भाइको तर्फबाट पनि कुरा सुनेर, दुईतर्फी कुरा सुनेर नै चाहिँ जवाफ दिनु होला र उहाँ भाइलाई मात्रै गाली नगरिदिनु होला, किनकि भाइलाई नाना थरी गाली गर्नुभएको छ। जो भाइको भ्लगमा पनि, भाइको भिडियोमा पनि एकदमै गाली गलौज गर्नुभएको छ कि त खाते यस्तो, त खातेले यस्तो गरिस्, उस्तो गरिस्, तेरो बेहोरा रहेनछ, त बेहोरा नभएको मान्छे, त एउटा त केही इज्जत न बेइज्जत भएको भनेर त भाइलाई एकदमै गाली गलौज धेरै गर्नुभएको रहेछ त कमेन्टमा पनि। तर भाइ दिदी भाइको सम्बन्ध भनेको आफ्नो घरभित्रको सम्बन्ध हो होइन, आफ्नो प्रगाढ सम्बन्ध। यो सम्बन्धलाई बाहिरको जो दुश्मन हुन्छ उहाँ दुश्मनहरू पनि लागेको हुनसक्छ जो भाइ र दिदी भाइको यो सम्बन्ध तोड्नको लागि। जो चाहिँ प्रबल भाइ र गुराँस दिदीको यो सम्बन्ध चाहिँ सधैँभरि एकदमै प्रगाढ रहिरहेको होस्, दिदी भाइको सम्बन्ध, चेली माइतीको सम्बन्ध। तर के गर्ने अब अहिले बाहिरको मान्छे लागेर चाहिँ गुराँस दिदीलाई उचालेर अथवा गुराँस दिदीलाई कसैले केही भनेर चाहिँ गुराँस दिदीले भाइलाई गाली गलोज गरेको र एकदमै घरबाटै निकालेको भन्ने कुरो भाइले भन्नुभएको छ। मलाई घरबाट निकालियो, म घर छोडेर हिँड्नु बाध्य भएँ, मलाई यस्तो चपेटामा पारियो कि यस्तो चपेटामा पारियो, म अहिलेसम्म यस्तोमा परेको थिइनँ, म यति सानै उमेरमा मैले यस्तो गर्नु पर्यो र जो मेरो साथी थियो काले भन्ने, जो कालेले पनि मलाई धेरै धोका दियो, म राम्रो बन्दा बन्दै पनि दिदीको नजरमा राम्रो बन्दा बन्दै पनि मलाई नराम्रो गराइयो। र तर सुन काले भाइ, तैँले एक दिन एक दिन दुःख पाउनेछस्, तैँले एक दिन एक दिन थाहा पाउनेछस् कि गल्ती कसको भन्ने कुरो तैँले थाहा पाउनेछस्, तँलाई पनि म एक दिन छोड्ने छुइनँ, म तँलाई जसरी हुन्छ, म तँलाई जसरी हुन्छ म छोड्ने छुइनँ भन्दै भाइले, प्रबल भाइले भन्नुभएको छ। र अहिले एकदमै दुःखी चाहिँ पोखिराख्नु भएको छ। म लाइभमा आएर मैले दिदीको लागि यति धेरै गरेको थिएँ, दिदी मेरो दिदी गुराँस हो, तपाईँहरूले चिन्नुभएकै छ भन्दै उहाँ भाइले चाहिँ खुलाउनु भएको छ कि मलाई दिदीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तर तपाईँहरूले मेरो कुरा कहिले सुनिदिनु भएन, मेरो कुरा कहिले बुझिदिनु भएन, दिदीको मात्रै कुरा सुनिदिनु भयो। मलाई कति गाली गर्नुभएको छ सोसियल मिडियामा, तपाईँहरूले यति धेरै गाली गर्नुभएको छ कि मेरो गल्ती थियो कि थिएन तपाईँहरूले बुझ्नु भएन केही पनि, मेरो गल्ती के थियो कस्तो थियो तपाईँहरूले केही नबुझिकन मलाई चाहिँ गाली गरिराख्नु भएको छ भन्दै भाइले अत्यन्तै दुःख पोखिराख्नु भएको छ। दर्शकवृन्द, र तपाईँहरूले पनि भाइको बारेमा चाहिँ पहिला बुझेर होइन, भाइको पनि कुरा सुन्नुपर्छ, एकतर्फी कुरा सुनेर मात्रै जवाफ दिनुहोला, गाली गर्नुहोला भाइलाई। भाइलाई त्यत्तिकैमा फोकटमा गाली नगर्नुहोस्, किनकि बिचरा सानो भाइ अहिले 15-16 वर्ष 18 वर्षको भाइलाई यसरी गाली गर्नु राम्रो होइन, बिचरा बुद्धि पनि पलाएको छैन राम्रोसँग होइन। त्यही भएर गुराँस दिदीले पनि भाइको लागि चाहिँ यसरी गाली गलोज गरेर होइन साथ सपोर्ट गर्नुपर्छ, यसरी गाली गलोज गर्ने होइन, किनभने सानो भाइ हो, सानो भाइलाई तपाईँले यसरी गरेर चाहिँ घर निकाला गर्नु चाहिँ हुने थिएन, किनभने तपाईँले पहिलेदेखि राम्ररी राख्नु भएको थियो भाइको लागि, भाइलाई राम्ररी राख्नु भएको थियो, राम्रो व्यवहार गरिराख्नु भएको थियो भने भाइ यसरी बाहिर हिँड्ने थिएनन् होला, यसरी घर छोडेर हिँड्ने पक्कै पनि थिएनन् होला। भाइले भनिराख्नु भएको छ यत्रो बाहिर आएर कि मैले बोल्न बाध्य भएँ, मैले काहीँबाट बोल्न पाइनँ, तर मेरो कुरा कोही कसैले सुन्नु भएन, तर मैले नसुनेपछि नै मैले चाहिँ अहिले यो मैले लाइभमा आएर बोल्नु परेको हो। भाइले भनिराख्नु भएको छ। भाइलाई एकदमै भाइलाई सपोर्ट गरिदिनु होला, सबैजनाले भाइको लागि पनि सपोर्ट गरिदिनु होला, किनभने भाइको कोही आफ्नो आफन्त नभएको कारणले, कोही पनि सपोर्टमा नभएको कारणले उहाँ घर छोडेर हिँड्नु बाध्यता हुनुभएछ। र भाइलाई गुराँस दिदीको भाइ जो चाहिँ अहिले छटपटेर बिचरा अहिले बाहिर रोड रोडमा कुदिराख्नु भएको छ यसरी, जो चाहिँ उहाँको दिदीले गर्दाखेरि म यस्तो हुन पुगेँ, मलाई संसारले मलाई गाली गरिराखेको छ, देश विदेशदेखि मलाई गाली गरिराख्नु भएको छ। र हामी दिदी भाइको हामी घरभित्रको हाम्रो कुराकानीमा अहिले सतुर लागेर चाहिँ यस्तो भयो र मलाई दिदीले पनि नराम्रो देख्नुभयो, नराम्रो बनाउनु भयो, त्यही कारणले मैले घर छोडेर हिँड्न बाध्य भएँ भन्दै भाइले भन्नुभएको छ। र अब यसरी घर छोडेर हिँड्नु चाहिँ भाइले पनि गलत हो, किनभने पहिला घर आफ्नो दिदी भाइको सम्बन्ध के हो होइन, रिलेसन के हो, त्योलाई चाहिँ आफ्नो गल्ती के हो त्योलाई चाहिँ तपाईँहरूले सल्भ गरेर होइन प्रुभ गर्नुपर्छ कि दिदीभाइ मिलेर अगाडि बढ्नुपर्छ, किनभने यत्रो वर्षसम्म यसरी मिलेर बसेको दिदीभाइ अहिले अन्तिममा आएर यसरी सानोतिनो कुरामा यसरी घर छोडेर हिँड्नु चाहिँ गलत हो। र भाइले पनि एकदमै सोच्नु होला भाइ, तपाईँले पनि प्रबल भाइ तपाईँले पनि गुराँस दिदीको पनि कुरा मान्नुपर्छ, किनभने गुराँस दिदी तपाईँभन्दा ठुलो हुनुहुन्छ। तपाईँले पनि अब भएको नभएको आरोप लगाउनु भयो भन्ने कुरा चाहिँ त्यहाँ सोसियल मिडियामा छरपष्ट छ, किनभने दिदीको बारेमा चाहिँ तपाईँले योसँग यस्तो गयो, उसँग उस्तो गयो, यो उता गयो यता गयो भनेर तपाईँले भन्नुभएको भन्ने कुरा आएको छ त्यहाँनिर, जो चाहिँ गुराँस दिदीले भन्नुभएको छ, भएको नभएको आरोप भाइले लगाएको छ भनेर उहाँले भन्नुभएको छ। र यो आरोप के हो कस्तो हो त्यो एकदम सत्य तथ्य चाहिँ जानेर होइन सबैजना दुईतर्फी बुझेर चाहिँ एकअर्कालाई बुझेर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र कोही कसैले पनि भाइको लागि पनि गाली नगरिदिनु होला, बिचरा भाइ सानो भाइ 17-18 वर्षको मान्छेलाई यसरी गाली गलोज नगरिदिनु होला। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग भिडियो, यदि मन पऱ्यो कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। See you next vlog.